नमस्ते, नयाँ पुस्तामा तपाईँलाई स्वागत छ। यो नेपाल वातावरण पत्रकार समूहले बालबालिका तथा किशोर किशोरीलाई लक्षित गरेर तयार पारेको कार्यक्रम हो। नयाँ पुस्ता कर्मीलाई पुरस्कार, तीन साथीको कथा। आजको पहिलो प्रसङ्ग हाम्रै बारेमा छ। गएको साता नयाँ पुस्ताका दुई सहकर्मीले पुरस्कार पाएका छन्।
बालबालिकाका लागि बालबालिकाको आवाज बनेर विगत 5 वर्षदेखि काम गर्ने क्रममा नयाँ पुस्ता कार्यक्रम कैयौं पात्रहरूको खुसी र प्रगतिको साक्षी बनेको छ। यस्ता पात्रहरूको पक्षमा काम गर्ने क्रममा यिनै पात्रहरूका कारण नयाँ पुस्ता कार्यक्रम सम्मानित पनि हुने गरेको छ। यसरी सम्मानित हुने क्रममा नयाँ पुस्ताले बाल संवेदनशील राष्ट्रिय पत्रकारिता पुरस्कार 2074 का दुईवटा विधामा पुरस्कार जितेको छ। नेपालमा बाल अधिकारको संरक्षण, सम्वर्धन र प्रवर्धनका लागि पुर्याएको योगदानका लागि नेपाल सरकारको केन्द्रीय बाल कल्याण समिति र नेपाल पत्रकार महासंघको संयुक्त आयोजनामा भएको बाल संवेदनशील राष्ट्रिय पत्रकारिता पुरस्कार 2074मा टेलिभिजन विधातर्फ कार्यक्रम प्रस्तोता र टेलिभिजन रिपोर्टरको लागि नयाँ पुस्ताका दुर्गा कार्की र रेणुका आचार्यले पुरस्कार पाउनुभएको छ। यही जेठ 31 गते काठमाडौँको सञ्चारग्रामस्थित सूचना विभागमा आयोजना गरिएको एक कार्यक्रममा यी पुरस्कार प्रदान गरिएको थियो। नयाँ पुस्ताले बाहेक विभिन्न सञ्चार माध्यम मार्फत बालबालिकाको क्षेत्रमा कार्यरत अन्य 6 जना पत्रकारहरूलाई पनि विभिन्न विधामा पुरस्कार प्रदान गरिएको थियो।
नेपालीहरूको विदेश जाने लड्को नै लागेको छ अनि नेपालमा काम गराउनका लागि प्लम्बर, सिकर्मी लगायतका सिपालु मानिस पाइँदैन। केही किशोरीले चाहिँ यो अभावलाई आफैले पुरा गर्ने निधो लिएका छन्।
सिकर्मी काम गरिरहेका यी तीन किशोरी एकअर्काका साथी हुन्। यहाँ काम सुरु गर्नुअघि उनीहरू तिनैजनाले ललितपुरमा रहेको ओल्गापुरी भोकेसनल स्कुलमा 3 महिनाको तालिम लिएका हुन् अनि अहिले काम पनि यहाँ नै सिकिरहेका हुन्। तालिम लिएर केही सिप सिकेपछि उनीहरू अहिले यसरी काठ काट्ने, किला ठोक्ने, काठबाट बनेका सामानमा रङ लगाउने जस्ता काममा पोख्त भइसकेका छन्।
अब हामीले यो ट्रेनिङ राम्ररी सिक्यो भने त अब आफ्नो भोलि पर्सि फर्निचर खोल्दा पनि राम्रो हुन्छ। हामीले धेरै डिजाइनको नयाँ नयाँ डिजाइनहरूका सामानहरू पनि बनाउन सकिन्छ।
भविष्यमा आफ्नै फर्निचर उद्योग खोल्ने लक्ष्य लिएर तालिम लिएकी उर्मिलाको विगत भने त्यति राम्रो थिएन। उर्मिला र दुई साथीको पनि कथा मिल्दोजुल्दो नै छन्। उर्मिला रावत अनि सरिता मगर सडकको साथी हुन्। उनीहरूलाई सडकबाट नै विभिन्न संस्थामा लगिएको थियो। सुनिता तामाङलाई भने गलैँचा कारखानाबाट उद्धार गरेर संस्थामा लगिएको थियो। अहिले उनीहरूलाई त्यही संस्थाबाट सिप सिक्न यहाँ पठाइएको हो।
कान्छी मम्मी थियो अनि अलिकति कस्तो अब अलिकति नराम्रो मान्नुहुन्थ्यो उहाँ चाहिँ। अनि मलाई नि यस्तो लाग्यो, अनि सुनेँ क्या मैले। अनि त्यहाँबाट छोरी आएर यस्तो यस्तो भन्नु के के भन्नुभयो ड्याडीलाई। अनि त्यसपछि घरबाट निक्लेर हिँडेँ। अनि घरबाट निक्लेर हिँडेँ, साथीसँग बसेँ।
अब फ्यामिलीसँग भन्नाले अब मम्मीहरूको पनि त्यति साह्रो कमाइ थिएन। मेरो सानो बुवा हुनुहुन्थ्यो, आफ्नो बाबा हुनुहुन्न थियो, अनि बहिनी हुनुहुन्थ्यो। अनि मम्मीले त्यति कमाएर खुवाउन सक्नुहुन्न थियो। अनि बिस्तारै बिस्तारै सडककै बानी लाग्यो।
विगतलाई भुलेर सिप सिकेर अगाडि बढ्न चाहने विपन्न वर्गका किशोर अनि किशोरीलाई ओल्गापुरी भोकेसनल स्कुलमा निशुल्क तालिम दिइन्छ।
कार्पेन्टर गर्ने एकदमै राम्रो छ। अनि कार्पेन्टर आफूले सोचेको जस्तो नि गर्नु पाउँछ। अनि त्यो भाँडाहरू नि बनाउनु मिल्छ कार्पेन्टरमा, अनि प्लम्बिङ त्यस्तोमा बनाउनु मिल्दैन नि त। अनि त्यही भएर मलाई कार्पेन्टर राम्रो लागेको।
त्यसो त यो भोकेसनल स्कुलमा इच्छा भएकाहरूले पैसा तिरेर पनि विभिन्न तालिम लिन पाउँछन्।
हस् त, आजलाई यति नै। नयाँ पुस्ता हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को अङ्कमा फेरि भेटौँला। अहिलेलाई बाई।